हामीले आग्रह गरेर सुरक्षाको ग्यारेन्टी गरेर फेरि उहाँहरू आउनु भएर तपाईँहरूलाई दुःख नदिकन काठमाडौँ जान नपर्ने गरिकन फेरि उहाँहरू आइदिनु भयो। म यसको लागि प्रकाश सर लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यद्यपि उहाँहरू नआउने अवस्थामा पनि तपाईँहरूलाई हामीले बसको समेत व्यवस्था गरिसकेको अवस्था थियो। काठमाडौँ गएर बसबाट भयो भने तपाईँहरूलाई जसले यो शिविरमा तपाईँहरू संलग्न हुनुभयो, जसको अपरेसन गर्नुपर्ने थियो, यहाँ गर्न नसके पनि विदुर नगरपालिकाले तपाईँहरूलाई यातायातको सुविधा समेत दिएर अपरेसन गर्न पठाउने हामीले निधो गरिसकेको अवस्थामा प्रकाश सर लगायत जुन टिम छ उहाँले हाम्रा बिरामीहरूलाई जो मोतियाबिन्दु हुनुभएको हाम्रा बा आमाहरूलाई यहीँ सेवा दिन्छु भनेर आउनुभयो होइन। हामीले सुरक्षाको सुनिश्चितता पनि दियौँ र सही हिसाबले त्यसको भूमिका निर्वाह गरिरहनु भएको छ। म विशेष हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अघि पूर्वका साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ। हाम्रो विदुर नगरवासीहरूले मात्र यहाँ सुविधा प्राप्त गरेको छैन। यो मानवीय, विशुद्ध मानवीय चाहिँ यो सामाजिक कार्य भएको कारणले हाम्रा छिमेकी जिल्ला रसुवा धादिङले पनि यसमा सेवा प्राप्त गर्ने एउटा अवसर प्राप्त गरेको छ होइन। यो सबै खालको अङ्गहरूको आफ्नै खालको विशेषता हुन्छ होइन। विशेष गरी यो आँखाको जुन यसले संसार हेर्ने सबै जीवनी चाहिँ यसले सहज बनाउने यो आँखा जुन मोतियाबिन्दुको कारणले भोलि अन्धोपनमा जाने अवस्थालाई यो चिर्नको लागि होइन जुन खालको एउटा शिविर आयोजना भएको छ होइन, यो संस्थालाई पनि म नुवाकोट त्रिशुली लायन्स क्लब अफ नुवाकोट त्रिशुलीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चिकित्सक साथीहरूलाई पनि म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। विदुर नगरपालिकाले हाम्रो जनताको लागि विभिन्न चाहिँ कार्यहरू गर्दै आएको छ होइन क्षेत्रहरूमा। त्यो सँगसँगै स्वास्थ्य क्षेत्रमा पनि विदुर नगरपालिकाले हरेक वर्ष प्रोस्टेटको क्यान्सरको अपरेसन, स्क्रिनिङ, त्यसै गरी महिलाहरूको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ, अपरेसन लगायतका कार्यहरू र हाम्रा जो जनताहरू छन् जसले इन्सुरेन्सको पैसा, बिमाको पैसा तिर्न सक्दैनन्, हामीले अघिल्लो वर्षदेखि करिब 700 परिवार भनेको 3500 जनालाई हामीले बिमाको शुल्क तिरिदिएर करिब 7 करोडको बिमाको हामीले कार्यक्रम लागू गरेको अवस्था छ होइन। त्यसै गरी स्वास्थ्य सेवामा चाहिँ विदुर नगरपालिका अहिले सेवा प्रवाहमा नुवाकोट जिल्लाकै टप पालिकाको रूपमा पनि स्थापित भइसकेको मैले हामीलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले हामीले खानेपानी, शिक्षाको नीति तथा कार्यक्रम मार्फत शिक्षाको अहिले क्वालिटी पनि, अहिले त्यसको नतिजा पनि अहिले देशभरि भन्दा पनि एसईको नतिजा हामीले 10% बढी ल्याउन सफल भएका छौँ होइन। अन्य पूर्वाधारका कार्यक्रमहरू, खानेपानी पनि अहिले 1 र 7 8 9 को लागि गरिया खोलाबाट मुहान गरी हामीले खानेपानीको लागि कार्यक्रम अगाडि बढाइरहेको छ। त्यसैसँगै स्वास्थ्यलाई पनि हामीले विशेष गरी स्वास्थ्यलाई ध्यान गरेर विदुर नगरपालिका विभिन्न खालका क्रियाकलापहरू, कार्यक्रमहरू गरिरहेका छौँ। हामीले आफ्नो स्वास्थ्य संस्था मार्फत चाहिँ जनताहरूलाई सुविधा दिने कार्य सँगसँगै हामीले त्रिशुली अस्पताल जो प्रादेशिक अस्पताल छ त्यहाँ पनि विभिन्न खालका फेसिलिटेट गरेर हामीले होइन, चाहे त्यो सब वाहनमा किन नहोस्, चाहे स्वयंसेवक त्यहाँ उपस्थित गराएर किन नहोस्, हामीले रेबिसका खोपहरू प्रदान गरेर किन नहोस् होइन, विभिन्न खालका हामीले टेलिमेडिसिनको एउटा सुविधासम्म दिन सक्ने गरेर हामीले अगाडि बढाइरहेको अवस्था छ। त्यस कारणले त्रिशुली अस्पताललाई पनि हाम्रो नगरपालिकाभित्र रहेको कारणले नगरवासीहरू पहिलो लाभान्वित चाहिँ पक्ष भएको कारणले र अन्य जिल्लाहरूले पनि सुविधा लिने कारणले त्रिशुली अस्पताललाई पनि विदुर नगरपालिकाले समन्वय र सहकार्य गरेर अगाडि बढाइरहेका छौँ भने यस्ता शिविरहरूको माध्यमबाट हामीले जनतालाई स्वास्थ्य सेवा दिने कार्य गरिरहेका छौँ र हामीले रक्तदान गर्ने कार्यक्रममा हामीलाई पनि सहयोग गर्दै आएका छौँ र हामीले अहिले रेडक्रसलाई हिजो अस्ति भद्र मात्रै मैले 3 लाखको खोप लगाएर विदुर नगरवासीहरूले निःशुल्क जुनै पनि हाम्रो देशभित्र जुनै पनि ठाउँमा विदुर नगरवासीहरूले चाहिँ रेडक्रसको त्यस्ता संस्थाहरूमा गएर ब्लड लिए भने निःशुल्क प्राप्त गर्नको लागि हामीले विदुर नगरपालिकाले अघिल्लो वर्ष 5 लाख रुपियाँ विनियोजन गरेका थियौँ भने वर्ष पनि हामीले 3 लाख रुपियाँ अहिले रेड क्रसलाई दिइसकेको अवस्था छ। त्यस कारणले विदुर नगरपालिकाले विभिन्न कार्यक्रम मार्फत यहाँका जनताहरूलाई स्वास्थ्यमा चाहिँ सेवा र सुविधा दिनको लागि विदुर नगरपालिका अगाडि बढिरहेको यहाँहरूलाई अवगत गराउँदै म पुनः यस कार्यक्रमलाई पनि केही रकम सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र विशेष गरेर चिकित्सकज्यूहरूले यहाँ आएर जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, हाम्रा जनताहरू काठमाडौँ गएर गर्नु पर्दाखेरिको अतिरिक्त भार कम्तीमा 50,000 रुपियाँ खर्च हुने अवस्थालाई हामीले चिरेर जनतालाई निःशुल्क चाहिँ उपचार गराउने, निःशुल्क चस्मा वितरण गर्ने जुन कार्य गरेको छ होइन, त्यसप्रति म यो Nuwakot Trishuli, Lions Club of Nuwakot त्रिशुलीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो प्रकाश सर लगायत टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो रूपा बहिनी पनि यहाँ आउनुभएको छ, उहाँ पनि यस्तै सामाजिक संस्थाहरूमा आबद्ध भएर कार्य गरिरहनु भएको छ होइन। म एकदम उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एकदमै यहाँहरूको सुस्वास्थ्य, दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अपरेसन एकदमै सफल होस् भन्ने मैले शुभेच्छा शुभकामना व्यक्त गर्दै म यहाँहरू माझ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।